नमस्कार साथीहरू, आज हामीहरूले शाखा अधिकृत 2082 साल माघ 24 गते सोधिएका प्रश्न र तिनीहरूको उत्तर लिएर आइसकेका छौँ। कृपया कति मिले त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। अब प्रश्नतिर जाउँ। यहाँ 1 नम्बरमा एनपिएल 2025 को उद्घाटनमा कुन कुन टिम थिए भनेको छ, काठमाडौँ र जनकपुर। अनि 2 नम्बरमा उचाइको आधारमा हिमालहरू क्रमश कुन कुन छ भनेको छ। क्वेसनहरू चाहिँ तलमाथि हुन सक्छ, हजुरहरूले चाहिँ कस्तो थियो त्यो मिलाएर करेक्सन गर्नुहोला। अनि सगरमाथा 2 मकालु 3 कञ्चनजङ्घा 4 लोत्से है त, 1 3 4 2 भनेर चाहिँ मिलाउनु पर्नेछ। त्यसै गरी अर्थशास्त्रको नोबेल पुरस्कार 2025 पाउने व्यक्ति को हुन् भनेको छ। अब यसको उत्तर चाहिँ जोएल मोकिर है त, फिलिप अगिटन र पिटर होबिट। अनि भोकमरीको सूचकाङ्कमा नेपालको स्थान 2025 मा कति रहेको छ भनेको छ, 72औं। एआई केन्द्रको स्थापना कहिले भयो भनेको छ, कार्तिक 24 गते है त, मन्त्री जगदीश खरेलले गरेका। अनि 6 नम्बरमा छ कोपको पहिलो सम्मेलन कहाँ भएको थियो भनेको छ, उत्तर रहेको छ जर्मनी। कतारमा भएको 20th FIFA world cup 2024 को तेस्रो राष्ट्र कुन हो भनेको छ, क्रोएसिया। तेस्रो राष्ट्र क्रोएसिया थियो। त्यसपछि आइपिएलमा सहभागी हुने पहिलो नेपाली खेलाडी को हुन् भनेको छ, सन्दीप लामिछाने। अनि WWW का पिता को हुन् भनेको छ, टिम बर्न्स ली है त, 9 नम्बरमा। त्यसरी 10 मानव विकास सूचकाङ्क 2025 मा नेपालको स्थान कति हो भनेको छ, 145औं स्थान भयो। त्यसै गरी धारा एउटा क्वेसन यहाँ चाहिँ उ छ है त, धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक भन्ने छ, जुन त्यो क्वेसन चाहिँ यहाँ चाहिँ लुकेको रहेछ, अलिकति माथि यो आयो। त्यसरी हाल मुद्रास्फीति दर कति रहेको छ भनेको छ, उत्तर चाहिँ 5.5 अहिलेको। प्रदेशको प्रशासनिक प्रमुख को हो भनेको छ, उत्तर चाहिँ प्रमुख सचिव है त, प्रमुख सचिव हुन्छ प्रशासनिक प्रमुख। त्यसै रक्त सञ्चार प्रणालीका पिता कुन भनेको छ, विलियम हार्वे है त, विलियम हार्वे। प्रशासन सुधार आयोग 2070 ले खारेज गर्न सिफारिस गरेको मन्त्रालय कुन हो भनेको राजस्व तथा अनुसन्धान। त्यसै सही र गलत छुट्याउनुहोस् भनेको छ। गण्डकी प्रदेश पहिलो साक्षर घोषणा भएको प्रदेश हो। सबै प्रदेश साक्षर घोषणा भइसकेको छ भनेको छ, दुवै चाहिँ गलत भयो। त्यसरी 17 नम्बरको वैदेशिक मुद्रा आर्जन गर्ने क्षेत्र कुन हो भनेको छ, यसमा चाहिँ बढी है, बढी चाहिँ कृषि, पर्यटन, निर्माण र उत्पादन भनेको छ। हाम्रो चाहिँ पर्यटनको हुन्छ, अरूको चाहिँ छैन। त्यसै गरी मगर, राई, तामाङ, थारू जातिको सङ्ख्याको आधारमा कमदेखि बढी क्रम मिलाउनुहोस् भनेको छ। उत्तरमा मगर 6.09, थारू 6.2, तामाङ 5.62, राई 2.2। यिनी सबै क्वेसनहरू चाहिँ सोसल मिडियामा प्राप्त भएको आधारमा राखिएको छ। त्यसरी जलवायुको मापन कति वर्षको अन्तरालमा गरिन्छ भनेको छ, हरेक 30 वर्षको अन्तरालमा गर्ने गरिन्छ। UNCTAD केसँग सम्बन्धित छ भनेको छ, ट्रेड एन्ड डेभलपमेन्ट है त, ट्रेड एन्ड डेभलपमेन्ट। मालाक्का जलसन्धि कुन कुन देश बीचको जलसन्धि भनेको छ, मलेसिया र इन्डोनेसिया है त, मलेसिया र इन्डोनेसिया। तीनमुखी झोलुङ्गे पुलले छुने कुन कुन जिल्ला हुन् भनेको छन्, पाल्पा, गुल्मी र स्याङ्जा, पाल्पा, गुल्मी र स्याङ्जालाई। त्यसरी सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्र कुन हो भनेको छ, उत्तर चाहिँ हेलिस्कोप। तलका मध्ये पूर्वदेखि पश्चिम क्रम मिलाउनुहोस् भनेको छ, यसको चाहिँ पूर्वदेखि पश्चिम जिल्लाहरूको मिलाउँदाखेरि अर्घाखाँची, प्युठान, रोल्पा, सल्यान र सुर्खेत भयो। त्यसरी 25 नम्बरमा 16 योजनाको अन्त्यसम्म बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको घरधुरी कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ, उत्तरमा 85। त्यसरी 26मा एक लाइनमा कुनै व्यक्ति अगाडिबाट यो चाहिँ आइक्यूसँग सम्बन्धित छ, यसको एन्सर चाहिँ 32 हुन्छ है। 286मा यसको 286 सिनोनिम्स भन्ने छ, यो अब हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ केही आइक्यू प्रश्न रहेका छन् है त, यो इङ्ग्लिस प्रश्न पनि रहेका छन्, यिनीहरूको एन्सर is रहेको छ है त। अब यो यसको चाहिँ 36 रहेको छ। त्यसै गरी अरू कुमार सरद्वारा प्राप्त आइक्यू प्रश्नहरू है त, अब उहाँहरूले पठाएको आधारमा उहाँले हालेको क्वेसन चाहिँ यस प्रकारको थियो। अब यसको चाहिँ ए भनेको छ कति स्थानको बिचमा भनेको छ, दुईवटा सुरु भएकोले 38 माइनस, यसको सोलुसनहरू चाहिँ हेर्न सक्नुहुन्छ। यसको एन्सर चाहिँ आई हुन्छ। यो वाला क्वेसनको जेड जेड वाई वाई अनि x x x W W W W वाला यो चाहिँ डबल प्याटर्न सिरिजमा रहेको छ। यो चाहिँ कुन सिरिजमा त मैले हजुरहरूलाई यहाँ लाइभ क्लासमा पनि यो टाइपको पढाएको थिएँ।
ठ्याक्कै त्यस्तै खालको अहिले आएको रहेछ है। लाइभ क्लासमा हजुरहरूले यस्तै खालको प्याटर्न भएको पनि हेर्न सक्नुहुनेछ। 2 3 4 5 हैन, यो जोड चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ। त्यसै गरी 1 3 5 के डटमा के को मान कति हुन्छ जहाँ के भन्दा कम साना र फल चाहिँ के ठुलो हुन्छ भने यो यसको एन्सर चाहिँ यहाँ गरिएको छ। यहाँ गरे अनुसार 41 है त, 41 भनेर चाहिँ यहाँ एन्सर जस्तो देखिन्छ यसमा ठ्याक्कै। त्यसरी त्यो अर्को क्वेसन चाहिँ यो सिरिज छ, यसको एन्सर चाहिँ 276 हुने भयो। अनि यो लाइनवालामा चाहिँ 32 जना भएको, यो एकदम सजिलो क्वेसन भएको। यो अब एबिसिडी यो चाहिँ डाइसबाट सोधेको छ एउटा क्वेसन है, डाइसबाट सोधेको छ। अब यसको चाहिँ एन्सर के हुने भयो त भन्दाखेरि 13 है त भयो। अनि त्यसै गरी न्युजिल्यान्डको T20 New Zealand 68% भनेर चाहिँ यसको एन्सर आएको छ। T20 बराबर 2000को 10%, ODI Pakistan. यो डाटावाला क्वेसन है त, डाटा इन्टरप्रिटेसनवाला क्वेसन। डाटा इन्टरप्रिटेसनको क्वेसन चाहिँ यस्तो खालको थियो, हजुरहरूले हेर्न सक्नुहुनेछ। अरू क्वेसन आउने क्रम जारी छ, कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, नमस्कार।